तल जान छोड्नु भएन क्या फेरि।
अब खाने बेलामा त भाइले त खोज्नु पऱ्यो। अनि भाइ कहाँ गयो भनेर चाहिँ अब खोज्दा भाइ छैन।
ए
नभएपछि तपाईँको चाहिँ अनि हामी यताउति सबै हेऱ्यौँ, खोल्दाखेरि कपडा पनि पहिला देखेको भए त हामी यहीँ हुन्थ्यो भने हुन्थ्यो।
अँ
कपडा प्यान्ट त्यहाँ रहेछ, त्यो हुडहरू प्यान्ट र जुत्ता यहाँ रहेछ।
अँ ए
अनि त्यहाँ पछाडि भाइ चाहिँ यतै आएको रहेछ भन्ने हामीले गेस गरेको हामीले।
दर्शकवृन्द नमस्कार। हामी यतिखेर पोखराको फेवातालमा छौँ। फेवातालको पारिपट्टिको यो किनारमा हामी यसकारण आएका छौँ, हिजो एकजना मानिस सँगै आएका 12 जना सँगै आएका साथीहरूमा एकजना मानिस मिस भए यहाँबाट। यहाँ उहाँहरू माछा मार्ने र हिजो एक दिन काम नभएको कारणले यहाँ आउने र रमाइलो गर्ने, माछा मार्ने, पिकनिक खाने भनेर त्यही टाइपले यहाँ आउनु भएको थियो। तर 24 वर्षीय सन्तोष परियार भन्ने एकजना भाइ हिजो मिस भए। के भएको थियो, कसरी त्यस्तो भयो, उहाँहरू के भन्नुहुन्छ, हामी सँगै आउनुभएका, उहाँ सँगै आउनुभएका साथीहरूसित बुझ्छौँ। जो पिकनिक खान आएका 12 जना मध्ये एकजना मानिस सन्तोष भन्ने एकजना मानिस चाहिँ यही ठाउँबाट मिस भए। कहाँ गए भन्ने चाहिँ यहाँको उनीहरूसँगै आएका साथीहरूले पनि पत्ता लगाउन सकेनन्। उनीहरू काम गर्दै थिए। आफ्नो जुत्ता र कपडा चाहिँ यही अहिले जो मानिसहरू यहाँ बसिरहनु भएको छ उहाँहरूको आफन्तहरू त्यही ठाउँमा थियो भन्नुहुन्छ। यतिखेर यहाँ एपिएफको टोलीले खोजिरहेको छ नजिकै, किनकि योभन्दा टाढा उनी जान सक्दैनन् भन्ने लागेर यही ठाउँमा उहाँहरूले खोजिरहनु भएको छ। नेपाल आर्मीको टोली र सशस्त्रको टोली यतिखेर हुन्छ यहाँ। तर यो हालेर तब
कतिको गहिरो रहेछ सर यो?
22 फिट जति छ।
22 फिट।
उहाँ चाहिँ जानुभएको थिएन, उहाँ यतै हुनुहुन्थ्यो।
उहाँ चाहिँ जानु भएन। उहाँ तपाईँको हामी खाना बनाउँदैथ्यौँ उतातिर, त्यो साइडमा उतापट्टि खाना बनाउँदै थियौँ।
ए
खाना बनाएर आएर तपाईँको अनि भाइ चाहिँ सुते पनि त्यहाँ। सुतेबाट अनि हामी माछा काट्नु लाग्यो, कोहीले प्याजहरू काट्नु लाग्यो, कोहीले मासुहरू बनाउनु,
ए भन्नाले आफैले माछा मारेर ल्याउनु भएको तपाईँहरूले?
आफै हामीले मारेर तपाईँको अनि यहाँ चाहिँ पछाडि भाइ चाहिँ कति बेला उठेर आयो सबै आफ्नो आफ्नो ध्यान भयो नि त, भाइ उठेको थाहा पाइएन कि।
ए
अनि हामीले अब खाने बेलामा त भाइले त खोज्नु पऱ्यो। अनि भाइ कहाँ गयो भनेर चाहिँ अब खोज्दा भाइ छैन।
ए
नभएपछि तपाईँको चाहिँ अनि हामी यताउति सबै हेऱ्यौँ, खोल्दाखेरि कपडा पनि पहिला देखेको भए त हामी यहीँ हुन्थ्यो भने हुन्थ्यो। कपडा प्यान्ट त्यहाँ रहेछ, त्यो हुडहरू प्यान्ट र जुत्ता यहाँ रहेछ।
ए
अनि त्यहाँ पछाडि भाइ चाहिँ यतै आएको रहेछ भन्ने हामीले गेस गरेको हामीले। अनि त्यस
फेरि एउटा उसको बोतल पनि यहाँ रहेछ क्या फेरि।
रहेछ।
ए
अनि त्यहाँबाट हामी फेरि त्यही पनि यतातिर गयो कि त्यही पनि हामी उतातिर जाल हान्न गयो, हामीलाई खोज्दै गयो कि भन्ने शङ्का गऱ्यौँ। शङ्का गरेर तपाईँको त्यहाँ फेरि बाटोभरि काँडा छ कि कडुसको काँडा छ।
ए ए
त्यो काँडामा त सायद यसरी त रक्सी खाए पनि तपाईँको त्यति काँडाले त कोप्छ नि त जसलाई पनि, उसले कोपेको थाहा नभने त होइन।
अब नआइज भन्दा पनि मिलेन, जान्छु जान्छु कर लाएर आयो।
तपाईँहरू त सबै हेर्ने हो भने एउटा मेच्योर्ड भएको मान्छेहरू हो नि त सबै, होइन? उनी चाहिँ भर्खरकै युवा भनेको अल्लारे भनेको उनी नै रहेछन् उनीहरू।
उनी यस्तो कि हामी तपाईँको अहिले यो उहीँ पुम्दीकोटमा तपाईँको हामीले बाटो बनाउँदैछौँ। हामी सबै टिमवर्क काम गरेर हामी खाने हो। हिजो काम भएन, त्यसले गर्दाखेरि आज पैसा नै बुझाउनु छ हिजोको। त्यो बुझाएर नै आऊ, माछा माऱ्यो भने अब फेरि माछा मार्ने भाइ पनि छ एकजना, उसले माछा मार्छ, त्यो नि अहिले बनाएर खाएर आउँला, केही छैन जाउँ भनेर आएको हामी चाहिँ। हामी जसरी अब आयौँ, तपाईँ आएर पनि आउने बित्तिकै हिजो एकजना भाइले लिएर तपाईँको अनि हामी त जाल हानियो। जाल लगभग करिब 2 किलो माछा जति परेको थियो। त्यो क्रममा हामीले भाइ उता पनि गयो, उताबाट माछा पनि टिप्यो हामी सँगसँगै। टिपेर आएर पछाडि उसलाई अलि ड्रिङ्क लगाएको पनि थियो। तिमी सक्दैनौ बाबु, तिमी यहाँ बसेर बस हेर भनेर हामीले त्यो भनियो। त्यो भन्नाको कारणमा फेरि तपाईँको अनि माछा 2 किलो जति मारेपछि फेरि जाल हान्न गयो, माछा परिएन। त्यसले गर्दा हामी 3जना फेरि पारिपट्टि गयौँ भाइलाई यहीँ छोडेर। अनि लगभग त हामी 3जना गएपछि
भन्नाले यहाँ चाहिँ भाइ मात्रै एक्लै थिए?
होइन, यहाँ तपाईँको 9जना हुनुहुन्थ्यो,
9जना हामी थियौँ, 3जना
9जना हुनुहुन्थ्यो।
9जना यहाँ हुनुहुन्थ्यो।
3जना जानुभएको थियो, 9जना आएको थियो। हामी चाहिँ कहिले त माछाको त्यो बनाउनु त्यसको भुँडी फाल्ने भनेर माछा गर्दै थियौँ। त्यसलाई पनि यहाँ बस बाबु, त यता बस, त बस भनेर बसेको थियो। बसेर त सुत तल रक्सी लाग्छ, त यता सुत भनेर भन्यौँ। दाईहरू जानुभएको थियो। कुन चाहिँ उसले चाहिँ हामी हुन्छ सुत एकछिन सुत, हामी त्यो माछा बनाउँदा भन कुन चाहिँ त्यसलाई हामीले छलेर यता आएछ, त म माछा टिप्न जान्छु भनेर जस्तो लागेको थियो। नजाई नजाई यहाँ बस भन्दा भन्दा हामी माछा टिप्न लाग्यौँ। त्यो त्यहीबाट आएछ, उताबाट आएर यहाँ लुकेर यहाँ अर्को एउटा बोटर पनि सानो बोटर लिएर आएर खाएछ। कुन चोटिहरूले न जान्छु भनेर खुइ खुइ हिँड्यो कि न यहाँ हाम फाल्यो कि हामीले यो देखिएन क्या, हामीले देखिएन। बेलुकी हामी लगभग 1-2 घन्टापछि माछा दाईहरू आउनुभयो। कहाँ गयो उतातिर तपाईँहरूसित त गएन भनेर, कहाँ हामीसित त आना किन ल्याउनु भने त्यसलाई भन्यौँ हामीले, हामीसित उता देख्दै देखिएन, यतातिर गएको यतातिर गएको होला हामीले भन्यौँ, यतातिर गएको भन्यो भने उता पनि गएर अनि एकछिनपछि तुरुन्तै दाईहरू आउनु बित्तिकै लगभग आधी घन्टापछि हामी दाइ उहाँलाई खोज्न गयौँ, यता पनि खोज्न गयौँ। अन्त एकजना भाइ हुनुहुन्छ, उसको साडु दाई हुनुहुन्छ उहाँ, उसले चाहिँ पहिला रक्सी खाएर सताउँछ, यसले त हामीलाई ढुका गयो उता अहिले आउँछ एकछिनपछि भन्दा भन्दा लगभग 2-3 घन्टा बित्न लागिसक्यो। अब यो आउँदैन के गर्नु भनौँ, खोज्नुपर्छ भनेर हामी दुईचोटि डुङ्गा लिएर छेउछेउ पनि खोज्यो, यता बना खोज्यो, यता चराइतिर खोज्यो क्या, उसलाई हामीले भेटिएन। त्यहाँपछि ओहो यो त भएन, यो त न यता हाम फाल्यो भने आएर हेर्दाखेरि त यहाँ चाहिँ बोटरको खाले फालेर त कपडा हामी त्यतिखेर हामीले यादै भएन आएन होला उता गयो भन्ने। फेरि आएर त ओहो यो त यसले यहीँ यता हाम फाल्यो कि कसै भनेर त्यहाँ हेरेको दुईवटा पाइला पनि देखियो यहाँ तल। त्यो पाइला फेरि उतासम्म फेरि डिला यहाँ नजिकै छ क्या। फेरि हाम फाल्यो भने झम्मा आवाज आउँदा हामीले सुनिन्थ्यो, आवाज भएन, कमसेकम एकछिन छटपटाउँदा त ओइ कराउँथ्यो होला। त्यो नि आएन के भयो भनेर यताउता खोज्दा भन्नुहोस् लास्ट बसी सकिएन। अब हामीले त्यसलाई पनि भेटेन, कुर्ला कुर्ला लगभग 2-3 घन्टा कुर्यौँ हामीले। हामी चाहिँ कि खाएको तालमा आफ्नो तालमा हिँड्यो भनेपछि नबसी फेरि हामीले नेपाल प्रहरी सरहरूलाई खबर गऱ्यो, सर यस्तो त भयो, हामीसित आएको भाइ एउटा सानो भाइ थियो यसरी हरायो, हामीलाई नाम भनेपछि उहाँले आउनुभयो, उहाँले खोइ यहाँ हुनसक्छ, यहाँ त गयो कि तपाईँले आज खोज्नुहोस् कसरी हुन्छ, तपाईँले आज हिजो आएर हिजै खोज्ने भन्ने जारी थियो, हिजो होइन नगएँ रक्सीको तालमा हिँड्यो कि भन्ने भयो। उहाँ चाहिँ घर गएर भोलि हिजो चाहिँ घर जान्छ कि भनेर गइयो, तर हिजो घर गएर चाहिँ हामी पनि माथिबाट बिहान उताबाट खोज्दै यताउता खोज्दै अहिले चाहिँ हाम्रो शङ्का छ कि शङ्का यहीँ छ कि भन्ने भनेर हामी सरहरूलाई बोलाएर हामी गरगुर गर्दा।
धेरै नाप्दै हो तपाईँले? कति? 20 हात? 17 फिट है?
यहाँ छेउमा गएर भने ऊ त्यो माथि छ नि।
उल्टो परेछ यार, उल्टो।
के भयो? त्यसो भयो?
होइन, प्रेसर भन्दा पनि हामीले लाइफ लाइन राख्नुपर्छ क्या, लाइफ लाइन राख्नुपर्छ त्यो एङ्करमा है। हो कि ठिक भयो?
होइन, ठिकै थियो।
होइन, लाइफ लाइन चाहिँ राख्नुपर्छ। यसो गर्नु नि त, यताबाट उता जानु छेउतिर। त्यो लाइफ लाइन तयार गरेर त त्यो फेरि एङ्कर हुँदैन, त्यो जानुपर्छ। त्यहाँ सर्टमा पनि राख्ने हो, सर्टमा पनि राख्नु पऱ्यो है, होइन? हो, राख्दाखेरि ठिक हुन्छ, किनभने समस्या पऱ्यो भने त्यहाँ आएर माथि सजिलो हुन्छ है।